बत्ती निभाएर ओछ्यानमा पल्टिएर सुन्नुहोला। कथा सुरु। हरियो बोटमुनि जन्मिएको सपना। धेरै वर्षअघि नेपालका पहाडी क्षेत्रमा एउटा सानो गाउँ थियो। गाउँ ठुलो थिएन, तर वरिपरि हरियो वन, सिँचाइका खोल्सा र धानका खेतहरूले सजिएको थियो। गाउँको बिचैमा एउटा विशाल सदाबहार बोट उभिएको थियो। ठुल्ठुला हाँगा, कहिल्यै सुकेको नदेखिने पात र पन्छीहरूको रमाइलो आवाजले भरिएको। गाउँका बुढापाकाहरू भन्थे, यो बोट त हाम्रा पुर्खादेखि यहाँ छ, धेरै पुस्ताले यसको छायामा बाँचेका छन्। गाउँका बालबालिका भने त्यसलाई खेल मैदान जस्तै मान्थे। उनीहरू बिहानै स्कुल जानुअघि हाँगामा झुन्डिन्थे, दिउँसो लुकामारी खेल्थे, बेलुकी त्यही गीत गाएर रमाउँथे। त्यही गाउँमा जन्मियो आदित्य। उसको आँखामा सधैँ जिज्ञासा थियो। अरू बच्चा खेल्दा पनि ऊ बोटमुनि बस्ने, पात टिप्ने, माटो खोतल्ने अनि बुढा बुबाहरूसँग कथाहरू सुन्ने। एक दिन आदित्यले आफ्नी आमासँग सोध्यो, आमा, यो बोट किन कहिल्यै सुक्दैन? अरू रुखहरू त जाडोमा पात झर्छन्, यो मात्र हरियो हुन्छ। आमाले मुस्कुराउँदै भनिन्, बाबु, यो त साधारण बोट होइन, यो हाम्रो गाउँको सदाबहार बोट हो, जसलाई साँचो मनले हेर्नेले कहिले एक्लोपन महसुस गर्दैन। त्यो दिनदेखि आदित्यको मनमा एउटा सपना पलायो। कुनै दिन ऊ पनि सदाबहार बोट जस्तै अटल, सधैँ दिने र कहिले नथाक्ने बन्नेछ। आदित्य बढ्दै गयो। उसको उमेर 12 वर्ष पुगेको थियो। गाउँका अन्य बालबालिका जस्तै ऊ पनि स्कुल जान्थ्यो, तर उसको मन अझै पनि त्यही सदाबहार बोटसँगै बाँधिएको थियो। एक दिन स्कुलबाट फर्कँदै गर्दा ऊ बोटमुनि अडियो। त्यो दिन घाम कडा थियो र छायामा बस्दा अति मिठो हावा लागिरहेको थियो। आँखामुनि किताब खोल्यो, पढ्ने नाटक गर्यो, तर उसको मन ध्यान भने वरिपरिका आवाजमा थियो। चराको चिरबिर, पातको सुस्केरा अनि कतैबाट आएको हल्का बाँसुरीको धुन। धुन सुनेपछि आदित्य अचम्म पर्यो। यो धुन त मैले कहिले सुनेको थिइनँ, उसले मनमनै भन्यो। हेऱ्यो त बोटको अर्को छेउमा एकजना अपरिचित केटी बसेकी थिई। उसको हातमा पुरानो बाँसुरी थियो, अनुहारमा चम्किलो मुस्कान। ऊ गाउँमा पहिलोपटक देखिएको अनुहार जस्तो लाग्थ्यो। आदित्य अलि डराउँदै गयो, तर जिज्ञासाले हिम्मत बढायो। तिमी यहाँ नयाँ हो? उसले सोध्यो। केटीले मुस्कुराउँदै भनिन्, हो, मेरो नाम अनाया हो। आमा बुबासँग नयाँ बसेर आएको हो। यो बोट निकै रमाइलो लाग्यो, त्यसैले बाँसुरी बजाउन बसेँ। आदित्यलाई अचम्म लाग्यो। उसले पनि त यही सपना देखेको थियो, तर आज पहिलोपटक कसैले यो बोटको मायालाई आफ्नै शब्दमा महसुस गरिरहेको भेट्यो। त्यस दिनदेखि आदित्य र अनाया दुवैको मित्रता सुरु भयो। बोट अब उनीहरूको भेट्ने स्थान मात्र होइन, सपना बाँड्ने थलो पनि बन्यो। अनाया र आदित्य दिन प्रतिदिन नजिकिँदै गए। बिहान स्कुल, दिउँसो खेतमा काम, तर बेलुका सूर्य अस्ताउन लाग्दा उनीहरू सधैँ सदाबहार बोटमुनि भेटिन्थे। अनाया कहिले बाँसुरी बजाउँथी, कहिले कथा सुनाउँथी। आदित्य कहिले आफ्ना पुस्तकका पानाबाट पढ्थ्यो, कहिले भविष्यका सपना सुनाउँथ्यो। एक साँझ गाउँतिर हल्का वर्षा पर्यो। सबै मानिसहरू घरभित्र पसिसकेका थिए, तर आदित्य र अनाया भने बोटमुनि हाँस्दै वर्षाको फुहारमा भिजिरहेका थिए। अनायाले गहिरो स्वरमा भनिन्, "आदित्य, यो बोट कस्तो लाग्छ तिमीलाई?" आदित्य मुस्कुरायो, "मलाई लाग्छ यो बोट हाम्रो जस्तै हो, जुन कहिले छुट्दैन, चाहे वर्षा होस् या सुक्खा।" अनाया केही बेर मौन रहिन् अनि पात टिपेर हातमा राख्दै भनिन्, "हामीले त बाचा गरौँ न, जस्तो यो बोट कहिले सुक्दैन, हामी पनि कहिल्यै छुट्ने छैनौँ, चाहे जे भए पनि।" आदित्य अलि तन्किएर पात समात्यो र टाउको हल्लायो। त्यस दिनदेखि उनीहरूको मित्रता मात्र होइन, भविष्यप्रतिको विश्वास पनि गहिरो भयो। तर उनीहरूलाई थाहा थिएन, गाउँको बाहिरको संसार यति सरल थिएन। गाउँमा हावापानी मात्र बदलिएको थिएन, मानिसहरूको सोच पनि बदलिँदै गइरहेको थियो। कसैले सहरतिर काम गर्न जाने सोच बनाइरहेका थिए, कसैले आफ्नो खेत बेचेर व्यापार गर्ने तयारी गर्दै थिए। आदित्यले देख्थ्यो, पहिले जहाँ सबैजना बेलुकी बोटमुनि भेला हुन्थे, त्यहाँ अहिले धेरै कम मानिस आउन थाले। अनायासँग उसको भेट भने अझै नियमित थियो, तर वरिपरि वातावरण फेरिँदै थियो। एक दिन गाउँमा केही व्यापारीहरू आए। उनीहरूले गाउँका जग्गा किन्ने प्रस्ताव गरे। "हामी यहाँ आधुनिक बजार बनाउनेछौँ," उनीहरूले भने। गाउँका केही मानिसहरू लोभिए, केही डराए, केही चुपचाप भए। अनायाले यो सुनेपछि आदित्यलाई भनिन्, "यदि तिनीहरूले यो गाउँ किनेर केही बनायो भने यो बोट, यो ठाउँ, यो बाचा? आदित्य केही बेर मौन रह्यो। उसले बाटोतिर हेर्दै दृढ स्वरमा भन्यो, "जबसम्म म छु, यो बोटलाई कसैले काट्न सक्दैन।" अनायाले उसको आँखामा आत्मविश्वास देखिन्, तर उसको मनमा एक प्रश्न उठ्यो, के साँच्चै एकजना बालकले गाउँ, व्यापारी र बदलिँदो समयसँग लड्न सक्ला त? त्यो दिन सदाबहार बोट चुपचाप हल्लियो, मानौँ उसले पनि आफ्ना बालसखा आदित्य र अनायाको भविष्यबारे सोचिरहेको थियो। गाउँमा व्यापारीहरूको कुरा दिनदिनै फैलँदै गयो। कसैले त उनीहरूको योजना सुनेर रमाइलो भविष्यको कल्पना गरे। पक्की सडक, बजार, पसल। तर बुढापाकाहरूको मन भने भारी भयो। उनीहरूलाई लाग्थ्यो, बजार त आउँछ, तर हाम्रो हरियो खेत र यो बोट सबै कहाँ हराउने त? आदित्य अझै किशोरमै थियो, तर उसको मन बालकभन्दा ठूलो थियो। एक साँझ उसले बोटमुनि बस्दै अनायासँग भन्यो, "हामीले यो बोट जोगाउनै पर्छ। यो हाम्रो रुख होइन, यो त हाम्रो गाउँको आत्मा हो।" अनायाले चुपचाप सुनी। उसलाई आदित्यको कुरा सत्य लाग्यो।
तर डर पनि लाग्यो। तर आदित्य, व्यापारीहरूसँग पैसा छ, शक्ति छ, हामीसँग के छ? आदित्य मुस्कुरायो। हाम्रो मन छ, हाम्रो बाचा छ, अनि यो बोट हाम्रो साथमा छ। त्यही रात आदित्यले एउटा निर्णय गर्यो। उहाँले गाउँका साथीहरूलाई बोलायो, गोठालाहरू, स्कुले बालकहरू, खेतमा काम गर्ने केटाकेटीहरू सबैलाई। हामी सबैले यो बोटको वरिपरि हेरचाह गर्नेछौँ। कोही पानी हाल्ने, कोही सफा गर्ने, कोही यहाँ गीत गाउँदै बस्ने। व्यापारीहरू आए भने उनीहरूले देख्नुपर्छ, यो बोट मात्र रुख होइन, हाम्रो जीवन हो। अनायाले बाँसुरी निकालेर बजाउन थाली। धुन अलिक उदास थियो, तर भित्र गहिरो शक्ति थियो। गाउँका बालबालिकाले उसको धुनसँगै आवाज उठाए, यो बोट काट्न पाइँदैन। त्यो साँझ सदाबहार बोटमुनि एक नयाँ अध्याय सुरु भयो, सङ्घर्षको अध्याय। अर्को बिहानै गाउँमा व्यापारीहरूको प्रतिनिधि आए। उनीहरूको अनुहारमा मुस्कान थियो, तर आँखामा उद्देश्य स्पष्ट। यो ठाउँ कति सुन्दर छ, उसले भन्यो, तर हामी यहाँ नयाँ बजार बनाउन चाहन्छौँ। हामी तपाईंहरूलाई राम्रो मूल्य दिन्छौँ। गाउँका बुढापाकाहरू डराए। केटाकेटीहरूले सुनेर टाढाबाट हेरिरहेका थिए। आदित्यले साहस जुटाएर अगाडि बढ्यो। हामीले यहाँ बस्ने अधिकार छ। यो बोट हाम्रो गाउँको आत्मा हो, यसलाई काट्न पाइँदैन। प्रतिनिधिले मुस्कुराउँदै जवाफ दियो, बालक, पैसा र शक्ति तपाईंहरूसँग छैन। तपाईंहरूको भावना मात्र पर्याप्त छैन। आदित्यले मनमनै सोच्यो, सिर्फ भगवानले त जङ जित्न सक्दैन। तर ऊ हार मान्न तयार थिएन। अनायाले उसको हात समातिन्। हामी मिलेर केही योजना बनाउँछौँ। हरेक बालक र गाउँवासीलाई सङ्गठित गरौँ। त्यसै दिनदेखि सदाबहार बोट वरिपरि सहकार्यको योजना सुरु भयो। बालबालिका बिहान बोटमुनि आइरहेका थिए, पानी हाल्ने, माटो फसाउने र वरिपरि फूल रोप्ने। बुढापाकाहरूले पनि आंशिक सहयोग गरे। व्यापारीहरू फेरि आए, तर उनीहरूले देखे, बोट वरिपरि एकता र प्रेमको शक्ति फैलिएको छ। पहिलो चुनौती सुरु भएको थियो, तर आदित्य र अनायाको हृदयमा आशा थियो, सच्चा प्रयास कहिले व्यर्थ जाँदैन। व्यापारीहरूले गाउँमा पुनः आए, तर उनीहरूलाई अब नयाँ चुनौती मिल्यो। आदित्य, अनाया र गाउँका सबै बालबालिका, साथमा केही बुढापाकाहरू पनि बोट वरिपरि एकजुट भएर खडा थिए। तपाईंहरूलाई के देखाउन चाहन्छौँ भने यो केवल रुख मात्र होइन, आदित्यले भने। यो बोट हाम्रो जीवन हो, हाम्रो भविष्य हो। यदि तपाईंले यसलाई काट्ने प्रयास गर्नुभयो भने हाम्रो एकता तपाईंको पैसा र शक्तिभन्दा ठूलो हुनेछ। अनायाले बाँसुरी बजाइरहेकी थिइन्। धुनले व्यापारी प्रतिनिधिहरूको मनमा पनि कुनै न कुनै प्रकारको शान्ति ल्यायो। त्यसपछि गाउँका बालबालिकाले एउटा योजना बनाए। बोट वरिपरि फूल र हरियो पात रोप्ने, हरेक दिन पानी हाल्ने र हेरचाह गर्ने, गाउँका सबै मानिसलाई जागरुक बनाउने। व्यापारीहरू यस दृश्य देखेर केही अचम्मित भए। उनीहरूले बुझे, यो केवल बोटको रक्षा मात्र होइन, यहाँको संस्कृति, भावना, एकता जोगाइरहेका छन्। त्यो साँझ आदित्य र अनायाले बोटमुनि बसेर भविष्यको योजना बनाउने निर्णय गरे। हामी हार मान्ने छैनौँ, आदित्यले भन्यो। साँच्चीकै, अनायाले उत्तर दिइन्, यो बोट जस्तै हामी पनि सदाबहार बन्नुपर्छ। कुनै चुनौतीले हाम्रो भावना र विश्वास नटुटोस्। त्यो रात सदाबहार बोट चुपचाप हल्लियो, मानौँ उसले पनि आदित्य र अनायाको हिम्मत र एकताको सम्मान गरिरहेको थियो। दिन बित्दै गयो।
तर गाउँमा व्यापारीहरूको इच्छा कम भएन। एक रात अचानक ठूलो आँधी पहिरोको खबर आयो। खेत र बाटोमुनि पानी जम्ने खतरा छ, गाउँले डराएर बोल्न थाले। आदित्य र अनायाले छिटो बोटतिर दौडे। सदाबहार बोट, जसको छाया र पातले गाउँलाई बचाइरहेको थियो, त्यस रात हावासँग लडिरहेको थियो। पात भाँचिन लाग्यो, केही हाँगा डुब्न थाल्यो। अनायाले डरले आदित्यको हात समातिन्, हामी के गर्ने? बोट त विनाशको सामना गर्दैछ। आदित्य दृढ भयो, हामीले हार मान्न सक्दैनौँ, हामीले यसलाई जोगाउनै पर्छ। साथमा गाउँका केही बुढापाकाहरू पनि आए। सबैले मिलेर बोटको वरिपरि ढुङ्गा राखेर पानी रोक्ने प्रयास गरे। बालबालिका पात र हाँगा समातेर बोटलाई स्थिर राख्न खोजे। आँधी पहिरो सकिएपछि बोटलाई केही हानि त भयो, तर ऊ अझै जीवित थियो। गाउँले बुझ्न थाले, सच्चा लगाव र एकताले मात्र सङ्कटको सामना गर्न सकिन्छ। त्यो रात आदित्य र अनायाले बोटमुनि बसेर अर्को बाचा गरे, कसैले हाम्रो बोटलाई नछुँदासम्म हामी पनि नछोड्ने। सदाबहार बोटले हरियो पात हल्का हल्लायो, मानौ उसले पनि उनीहरूको बाचालाई स्वीकार गरेको थियो। सदाबहार बोटको वरिपरि भएका घटनापछि गाउँका बालबालिकामा जोस बढ्न थाल्यो। आदित्य र अनायाले केवल आफ्नै प्रयासमा मात्र बोट जोगाउन सक्दैनन् भनी महसुस गरे। एक दिन स्कुलबाट फर्कँदै गर्दा उनीहरूले एउटा नयाँ मित्र भेटे, राजु। राजु सहरबाट आएको थियो, तर उसको मन प्रकृतिप्रति निकै संवेदनशील थियो। ऊ तत्कालै आदित्य र अनायाको समूहमा सामेल भयो। राजुले सुझायो, हामीले व्यापारीको योजना रोक्न गोप्य योजना बनाउनुपर्छ। उनीहरूले जब आउनेछन्, तब हाम्रो तयारीले उनीहरूलाई अचम्मित पार्छ। अनायाले बाँसुरी बजाउँदै भने, सृजना र सङ्गीत हाम्रो शक्ति पनि हुन सक्छ। मानिसहरूलाई जागरुक गर्ने अर्को तरिका यही हो। तीनैजना बालबालिकाले योजना बनाए। बोट वरिपरि नजिकका जङ्गल र बाटोको सुरक्षा बढाउने, गाउँलेहरूलाई पनि सहभागी गराउने, सङ्गीत तथा चेतनामूलक गतिविधिबाट व्यापारीहरूलाई बुझाउने कि यो बोट केवल रुख मात्र होइन, गाउँको जीवन र संस्कृति हो। साँझ सदाबहार बोटको छायामा उनीहरूले आफ्नो योजना अभ्यास गरे। राजुले बाँसुरी, अनायाले गीत, आदित्यले शब्द प्रयोग गरेर चेतना फैलाउने अभ्यास गर्यो। गाउँको बालबालिकाले पनि सहयोग गरे। त्यो रात बोट हल्का हल्लियो, मानौ उसले पनि नयाँ मित्रको आगमन र बालबालिकाको एकतालाई स्वागत गरिरहेको थियो। सपना र योजना बनिसकेपछि आदित्य, अनाया र राजुले आफ्नो पहिलो परीक्षा सामना गर्न तयार भए। व्यापारीका प्रतिनिधि गाउँमा फेरि आए, तर यसपटक बालबालिकाको टोली पनि तयार थियो। प्रतिनिधिहरूले मुस्कुराउँदै भने, यो ठाउँ बिक्रीका लागि उपयुक्त छ। तपाईंहरूको विरोध अर्थहीन छ। आदित्यले दृढ स्वरमा जवाफ दियो, यो बोट केवल रुख होइन, हाम्रो गाउँको हृदय हो। तपाईंको पैसा यसलाई काट्न सक्दैन। अनायाले बाँसुरी बजाइन्। धुनले गाउँका सबैलाई एकजुट बनायो। राजुले भने, हामीले केवल विरोध गरेनौँ, हामीले बोट बिरुवा वरिपरि सुरक्षा बनाएका छौँ। हरेक पात, हरेक हाँगा बचाइरहेका छौँ। तपाईँले यहाँ कुनै हानि गर्न सक्नुहुन्न। पहिलो सफलतापछि आदित्य, अनाया र राजु अझै उत्साहित भए, तर उनीहरूले बुझिसके, सफलता स्थायी छैन। व्यापारीहरू फेरि आउने सम्भावना ठूलो छ। एक दिन बोटमुनि बसेर आदित्यले भन्यो, हामीले केवल बोट जोगायौँ, तर हाम्रो विश्वास र तयारी बलियो बनाउनु पर्छ। अनायाले उत्तर दिइन्, हामी केवल विरोधमा होइन, सकारात्मक शक्ति पनि देखाउनुपर्छ। हामी बोट वरिपरि सुन्दरता, गीत र संस्कृतिलाई फैलाउन सक्छौँ। राजुले सुझाव दियो, हामी गाउँका सबैलाई आमन्त्रित गरौँ। बालबालिका, बुढापाकाहरू, यहाँका किसान, प्रत्येकले आफ्नो तरिकाले योगदान दिन सकुन्। यो बोटको रक्षा हाम्रो साझा जिम्मेवारी हो। त्यसपछि गाउँमा नयाँ अभियान सुरु भयो। बालबालिकाले गीत, नाटक, बाँसुरीको अभ्यास गरे। बुढापाकाहरूले अनुभव र ज्ञानको योजना बनाउन सहयोग गरे। किसानहरूले पनि पानी र माटोको व्यवस्था सुनिश्चित गरे। साँझ सदाबहार बोटमुनि सबैको उपस्थितिले वातावरण परिवर्तन भयो। आदित्यले महसुस गरे, विश्वास र एकताको शक्ति वास्तविक शक्ति हो र यो शक्ति कुनै पैसा वा बलभन्दा माथि छ। बोट हल्का हल्लियो, मानौँ उसले बालबालिकाहरूको प्रयास र गाउँको एकतालाई स्वीकार गर्दै आफ्नो पात फैलाइरहेको थियो। गाउँमा बोटको सुरक्षा अभियान चलिरहेकै बेला एउटा रहस्यमय व्यक्ति गाउँतिर आए। ऊ लामो रातो टोपी र छाया झैँ चुपचाप आउँथ्यो। गाउँलेहरूले उनलाई पहिले चिन्न सकेनन्। आदित्य, अनाया र राजुले उसलाई बोटमुनि भेटे। "तपाईँ को हुनुहुन्छ?" आदित्यले सोध्यो। व्यक्ति मुस्कुरायो, "म त केवल एउटा साथी हुँ। मैले धेरै वर्ष यस क्षेत्रमा काम गरेको छु। तपाईँहरूको साहस र एकतालाई देखेर मैले सहयोग गर्ने निर्णय गरेँ। अनायाले उत्सुकतापूर्वक सोधिन्, "कसरी सहयोग गर्नुहुन्छ?" व्यक्तिले खसखसाउँदै भन्यो, "व्यापारीहरूले केवल पैसा र शक्ति प्रयोग गर्छन्, तर यदि तपाईँले सृजनात्मक तरिकाले विरोध गर्नुभयो भने उनीहरूलाई रोक्न सजिलो हुनेछ। म तपाईँहरूलाई रणनीति सिकाउँछु, सुरक्षा चेतना फैलाउने तरिका र बोटको संरक्षणको उपाय। राजुले प्रश्न गर्यो, "तर तपाईँलाई किन हाम्रो सहायता गर्नु छ?" व्यक्तिले गहिरो स्वरमा भन्यो, "कसैले जीवन र प्रकृतिलाई सम्मान दिन्छ भने म सधैँ साथ दिन्छु। बोट केवल रुख होइन, यो भविष्य हो। तपाईँहरूले यसलाई जोगाउनुभयो भने हामीले संसारलाई एउटा सन्देश पठाउनेछौँ: सहयोग र एकता कहिल्यै व्यर्थ जाँदैन। त्यो साँझ आदित्य, अनाया, राजु र रहस्यमय सहयोगीले बोट वरिपरि नयाँ रणनीति बनाउने निर्णय गरे। सदाबहार बोट हल्का हल्लियो, मानौँ उसले पनि योजना र साथीको आगमनलाई स्वागत गरिरहेको थियो। रहस्यमय सहयोगीको योजनाअनुसार बालबालिका र गाउँलेहरू तयारीमा जुटे। व्यापारीहरू फेरि गाउँ आए। यसपटक उनीहरू अझ आक्रामक र तयारीसहित आए। आदित्यले दृढतापूर्वक अगाडि बढे, "हामी तयार छौँ। बोट केवल रुख होइन, यो हाम्रो गाउँको आत्मा हो। तपाईँले यसलाई काट्न सक्नुहुन्न। अनाया बाँसुरी बजाउँदै, गाउँलेहरूले गीत गाएर बोट वरिपरि सुरक्षा बनाउँदै थिए। राजुले रणनीति अनुसार व्यापारीहरूको ध्यान विचलित गर्न विभिन्न उपाय अपनाए। पात र फूलको प्रयोगले व्यापारिक टोलीलाई भ्रमित बनाइरह्यो। बाँसुरी र गीतले वातावरणमा चेतना फैलाइरहेको थियो। व्यापारीहरू अचम्मित भए। उनीहरूले महसुस गरे, सिर्फ पैसा र दबावले यो बोटमा पहुँच्न सक्दैनन्। पहिलो परीक्षा दोहोरियो, तर यसपटक बालबालिका र गाउँलेहरूको योजना र साहसले व्यापारीहरूलाई पछि हट्न बाध्य तुल्यायो। साँझ आदित्यले बोटमुनि सबैसँग बसेर भन्यो, "हामीले केवल बोट जोगाएका छैनौँ, हामीले हाम्रो एकता र साहस पनि प्रमाणित गर्यौँ।
अनायाले मुस्कुराउँदै उत्तर दिइन्, सदाबहार बोट हाम्रो शक्ति मात्र होइन, हाम्रो भविष्य पनि हो। सदाबहार बोट हल्का हल्लियो, मानौ उसले पनि बालबालिका र गाउँलेहरूको सफल प्रयासलाई मन पराइरहेको थियो। व्यापारीहरू बारम्बार पराजित हुँदै गए, तर उनीहरूको लोभ कम भएन। यसपटक उनीहरूले खुलेआम धम्की दिएनन्, बरु गाउँभित्रै लुकेर काम गर्ने योजना बनाउन थाले। एक रात राजुले देख्यो, दुईजना अपरिचित मानिस बोटको वरिपरि घुम्दै थिए। उनले चुपचाप आदित्यलाई खबर गरे, कसैले बोटमा हानि पुर्याउने तयारी गरिरहेको छ। आदित्य चकित भयो। यदि उनीहरूले रातारात बोटलाई नोक्सान पुर्याए भने हाम्रो सबै प्रयास व्यर्थ हुन्छ। त्यसपछि अनायाले सुझाव दिइन्, हामीले दिनमा मात्रै होइन, रातमा पनि बोटको रक्षा गर्नुपर्छ। पालैपालो हेरचाह गर्ने योजना बनाऊ। त्यसै रातदेखि बालबालिकाले पहरा प्रणाली सुरु गरे। कोही साँझ बसेर गीत गाउँथ्यो, कोही रातभरि दीप बालेर बस्थ्यो, कोही बिहान सबेरै पानी हाल्थ्यो। रहस्यमय सहयोगीले पनि उनीहरूलाई मार्गनिर्देशन गरे। खतरा बाहिरबाट मात्र होइन, भित्रबाट पनि छ वा आउन सक्छ। सतर्क रहनुहोस्। साँझ जब सबै बालबालिका बोटमुनि भेला भए, सदाबहार बोटको पातहरू हल्लिए जस्तो लाग्यो। बोट स्वयंले पनि आफ्नो सन्तानलाई सचेत गराइरहेको छ। तिमीहरू सतर्क रह, यात्रा अझ कठिन हुँदै जान्छ। एक रात गाउँ सुनसान थियो। चन्द्रमाको हल्का प्रकाश मात्र बोट वरिपरि फैलिएको थियो। बालबालिका पालैपालो पहरा दिइरहेका थिए। त्यो रात आदित्य र राजुको पालो थियो। अचानक झाडीभित्र आवाज सुनियो। राजु फुसफुसायो, के सुन्यौ? कोही छ। त्यो बेला तीनजना अपरिचित मानिस बोटभित्र दौडिए। उनीहरूसँग कुठार र रसी थिए। आजै काटेर सक्नुपर्छ, नभए फेरि सम्भावना रहँदैन। उनीहरूबीच कुरा भइरहेको थियो। आदित्य डरायो तर भागेन। यो हाम्रो बाचा हो, यो बोटलाई कसैले काट्न सक्दैन, उसले चिच्यायो। राजुले तुरुन्तै बाँसुरीको धुन बजाउन अनायालाई खबर गर्यो। धुन सुनेर अनाया र गाउँका अन्य बालबालिका पनि दगुर्दै आइपुगे। गाउँले पनि दीप र लट्ठी लिएर निस्किए। ती मानिसहरू बालबालिका र गाउँलेहरूको साहस देखेर अचम्मित भए। एक बुढा गाउँले अगाडि बढेर कठोर स्वरमा भने, यो बोटलाई छुनु भनेको हाम्रो आत्मालाई चोट पुर्याउनु हो। यसलाई काट्ने कसैको हिम्मत नगरोस्, कसैले हिम्मत नगरोस्। तिनैजना मानिसहरू डराएर भागे, तर घटनाले सबैलाई सतर्क गरायो। खतरा साँच्चै गहिरिँदै थियो। त्यो रात सदाबहार बोटका पातहरू हल्लिए जस्तो लाग्यो। तिमीहरूले बाचा निभायौ, तर लडाईँ अझै लामो छ। रातको घटनापछि गाउँमा ठूलो हलचल मचियो। सबैलाई थाहा भयो, व्यापारीहरूले अब प्रत्यक्ष बल प्रयोग गर्न थालेका छन्। गाउँलेहरू डराए पनि बालबालिकाको साहसले उनीहरूलाई गर्व भयो। अर्को दिन बिहान बुढापाकाहरूले गाउँको बीचमा सभा बोलाए। सदाबहार बोटको छायामुनि सबै मानिस भेला भए। एक बुढा गाउँले उठे र भने, हामीलाई लोभ देखाएर, धम्की दिएर अनि रातारात हानि पुर्याउन खोजेर व्यापारीहरूले हाम्रो आत्मा हल्लाउन खोजेका छन्। तर हाम्रा बालबालिकाहरूले देखाएको साहस असाधारण छ। अन्य गाउँलेले टाउको हल्लाए।
हामी केवल हेरेर बस्न सक्दैनौँ। अब सबै मिलेर बोटको सुरक्षा गर्नुपर्छ। त्यसपछि योजना बनाइयो। प्रत्येक परिवारबाट कम्तीमा एकजनाले बोट वरिपरि पहरा दिने। खेतबारीमा काम गर्ने बेला पनि बोट नजिकै काम गर्ने, ताकि निगरानी हुन सकोस्। बालबालिकाले गीत, बाँसुरी र नाटकद्वारा गाउँमा चेतना फैलाउने। अनाया उठेर भनिन्, "यो केवल हाम्रो लागि होइन, भविष्यका पुस्ताका लागि पनि हो। सदाबहार बोट हाम्रो जीवनको प्रतीक हो।" सभा सकिँदा गाउँलेहरूको अनुहारमा डरभन्दा बढी आत्मविश्वास देखिन्थ्यो। सदाबहार बोटको पातहरू हल्लिए, मानौँ उसले पनि आफ्ना सन्तानलाई आशीर्वाद दिइरहेको थियो। "तिमीहरू अब मात्र होइन, सदाबहार बन्ने बाटोमा हिँडिरहेका छौ।" सभा सम्पन्न भएको केही दिनपछि गाउँ फेरि शान्त जस्तो देखिन्थ्यो। बालबालिकाले पहरा दिन्थे, गाउँलेहरू काम गर्थे अनि सदाबहार बोट सधैँझैँ हरियो देखिन्थ्यो। तर एउटा साँझ अनायाले बोटको जरामुनि केही अड्किएको देखिन्। त्यो एउटा चिठी थियो। अनायाले चिठी निकालेर पढ्न थालिन्। अक्षरहरू ठूला र डरलाग्दा थिए। "तपाईंहरू सोच्नुहुन्छ कि यस बोटबाट बोटलाई सदैव जोगाउन सक्नुहुन्छ, तर यो रातो माटोको जडभित्र के छ भनेर तपाईंलाई थाहा छैन। जति नै पहरा दिनुहोस्, जति नै गीत गाउनुहोस्, एक दिन यो बोट ढल्नेछ।" अनायाको हात काँप्यो। "यो कसले लेखेको होला?" उनले आदित्यलाई देखाउँदै भनिन्। राजुले गम्भीर स्वरमा उत्तर दियो, "यो व्यापारीहरूको खेल पनि हुन सक्छ वा कुनै लुकेको रहस्य पनि। तर एउटा कुरा पक्का छ, हामीलाई अझ सजग हुनुपर्छ।" रहस्यमय सहयोगी पनि त्यहाँ उपस्थित थिए। उनले चिठीलाई ध्यानपूर्वक पढे र भने, "यसमा केही सन्देश लुकेको छ। रातो माटोको जड भन्ने कुरा केवल धम्की मात्र नभई एउटा पुरानो रहस्य पनि हुन सक्छ। सदाबहार बोटभित्र अझ ठूलो शक्ति लुकेको छ।" सबै अचम्मित भए। आदित्यले दृढ स्वरमा भन्यो, "यदि बोटको जडभित्र रहस्य छ भने त्यो रहस्य पत्ता लगाउनु हाम्रो कर्तव्य हो। यसैबाट हामीलाई अझ बल मिल्नेछ।" त्यो रात सदाबहार बोटको पातहरू असामान्य तरिकाले हल्लिए, मानौँ उसले आफ्नो सन्तानलाई सावधान गराइरहेको थियो। साँचो चुनौती अब सुरु हुन्छ। चिठीको सन्देशले गाउँमा हलचल मचायो। बालबालिकाले प्रश्न गर्न थाले, "रातो माटो भनेको के हो? के यो बोटभित्री कुनै रहस्य लुकेको छ?" अनुभवी बुढा गाउँलेले सम्झे, "धेरै पुरानो कथामा भनिएको थियो, यो बोटको जड रातो माटोमा डुबेको छ। यो माटो साधारण होइन, त्यो शक्ति र बलको स्रोत हो। तर कसैले त्यसलाई छुनु हुँदैन भन्ने चेतावनी
पनि थियो। अनाया अचम्म परिन्, "त्यसोभए व्यापारीहरूलाई पनि यो कुरा थाहा छ?" रहस्यमय सहयोगीले टाउको हल्लाए, "हो, उनीहरू केवल रूख काट्न मात्र चाहँदैनन्। उनीहरू माटो कब्जा गर्न खोजिरहेका छन्।
यदि त्यो माटो गलत हातमा पर्यो भने यो केवल
बोट मात्र होइन, सारा गाउँ नै खतरामा पर्छ। आदित्यको मुटु ढुकढुक गर्यो। हामीले बोट मात्र होइन, माटोलाई पनि जोगाउनु पर्छ। त्यसका लागि हामीलाई अझ ठुलो योजना चाहिन्छ। राजु उत्साहित हुँदै भन्यो, हामीले अब बोट वरिपरि मात्र होइन, जरासम्मको रक्षा गर्नुपर्छ र यदि आवश्यक परे त्यो माटोको रहस्यलाई बुझ्न पनि। त्यो रात सबै बालबालिका बोट वरिपरि बसी ध्यानपूर्वक गीत गाए। बोटको जरामुनि हल्का रातो चमक देखियो, मानौ बोट स्वयंले आफ्नो रहस्य प्रकट गर्न थालेको हो। गाउँमा मौनता थियो। सदाबहार बोटको आवाज झैँ लाग्यो, जडसम्म पुग्न साहस चाहिन्छ, तर त्यहाँ सत्य मात्र होइन, परीक्षा पनि भेट्टाउनेछौ। सदाबहार बोटको जरामुनि रातो चमक देखेपछि बालबालिका अझै उत्साहित भए। अनायाले आँखामा चमक ल्याएर भनिन्, हामीले यो रहस्य पत्ता लगाउनै पर्छ। यो हाम्रो यात्रा हुनेछ। गाउँका बुढा मानिसहरू भने चिन्तित थिए। जडसम्म पुग्नु सजिलो छैन। त्यहाँ कहिले नदेखेका परीक्षाहरू हुन्छन्। कसैले यसअघि जान खोज्यो तर कहिले फर्केन भन्ने कुरा पनि सुनिन्छ। तर आदित्य दृढ भयो, यदि यो खतरा हो भने हामी सबै मिलेर सामना गर्छौँ। हामी डराएर बस्ने होइन, सत्य पत्ता लगाउने। रहस्यमय सहयोगीले पनि समर्थन गरे। यो मात्र बालबालिकाको यात्रा होइन, यो गाउँकै यात्रा हो। त म तपाईहरूलाई बाटो देखाउँछु, तर हरेक कदममा परीक्षा तिमीहरूकै हुनेछ। त्यसपछि तयारी सुरु भयो। राजुले टर्च र रस्सीको व्यवस्था गर्यो। अनायाले गीत र बाँसुरी तयार राखिन्, किनभने धुनले हरेक बाधा पगाल्न सक्छ भन्ने विश्वास थियो। आदित्यले सबैलाई साहस दिलाउने शपथ दिलायो। अर्को बिहान उनीहरूले बोट वरिपरि घेरा बनाए र बोटसँगै बाचा गरे, हामी तिम्रो रहस्य बुझ्न जाँदैछौँ। हाम्रो मन शुद्ध छ, हाम्रो उद्देश्य रक्षा मात्र हो। त्यो क्षण बोटको जरामुनि चमक अझ प्रबल भयो। माटो हल्का भत्कियो अनि भित्रको अन्धकारतर्फ जाने बाटो खुल्यो। सबै अचम्मित भए। आदित्यले गहिरो सास फेरेर भन्यो, अब यात्रा सुरु भयो। सदाबहार बोटको जरामुनि खुलिएको मार्ग साँघुरो र डरलाग्दो थियो। भित्रबाट चिसो हावा आउँथ्यो, मानौ अज्ञात रहस्य बोलाइरहेको हो। अनायाले हल्का स्वरमा भनिन्, यो केवल सुरुवात हो। राजुले टर्च बाल्यो, तर उज्यालोले अन्धकारलाई पुरै हटाउन सकेन। दीवारहरूमा हरियो झार र रातो धुलो मिसिएको देखिन्थ्यो। कहिलेकाहीँ चम्किलो धुलो चम्केर आकाशगङ्गा जस्तै लाग्थ्यो। अचानक रहस्यमय सहयोगीले हात उठाएर सबैलाई रोकिदिए। हेर यो ढोका। अगाडि एउटा ढुङ्गाको ढोका थियो। त्यसमा प्राचीन चिन्हहरू कोरिएका थिए, फूल, पात र आँखा। ढोकामाथि अक्षरमा लेखिएको थियो, शुद्ध मनले मात्र यो ढोका पार गर्न सक्छ। अनाया टाउको हल्लाउँदै भनिन्, सायद हाम्रो धुन, हाम्रो शुद्धता नै यसलाई खोल्ने चाबी हो। उसले बाँसुरीमा हल्का धुन बजाइन्। पछाडि आदित्यले बाचा दोहोऱ्यायो, हामी यहाँ लोभका लागि आएका होइनौँ। हामी यहाँ रक्षा र सत्यका लागि आएका हौँ। राजुले टर्चलाई माथि उठाएर चमक ढोकामा पारिदियो। त्यो क्षण ढुङ्गाको ढोका बिस्तारै हल्लियो।
अनि आवाज आयो, तिमीहरूलाई पहिलो परीक्षा दिइनेछ। ढोका खुल्यो। भित्र अन्धकार अझ गहिरो देखिन्थ्यो, तर सबैको आँखामा डरभन्दा बढी दृढता थियो। आदित्यले मुस्कुराउँदै भन्यो, हामी तयार छौँ। ढुङ्गाको ढोका पार गरेपछि उनीहरू एकदमै फराकिलो गुफाभित्र प्रवेश गरे। गुफाको भित्तामा असङ्ख्य चम्किला ढुङ्गा टाँसिएका थिए, जसले टर्चभन्दा बढी उज्यालो दिइरहेका थिए। तर त्यो उज्यालोको बीचमा हावा भारी थियो, मानौ अदृश्य नजरहरूले उनीहरूलाई हेरिरहेका थिए। अचानक गुफाको भित्ताबाट आवाज आयो, पहिलो परीक्षा, डरलाई जित। त्यसपछि दृश्य बदलिन थाल्यो। अनायाको अगाडि अन्धकार फैलियो र उसले आफ्नी आमा रोइरहेको देखिन्। आमाले भने जस्तो लाग्यो, अनाया, घर फर्क, यो खतराबाट टाढा जा। अनायाको आँखा रसाए, तर आदित्यले उसको हात समात्यो। यो त केवल परीक्षा हो, यो तिम्रो मनको डर मात्र हो। अनायाले आँसु पुछिन्, गहिरो सास फेरिन् अनि बाँसुरीको धुन बजाइन्। धुनले त्यो भ्रामक दृश्यलाई पगालिदियो अनि आमा मुस्कुराउँदै हराइन्। त्यसपछि राजुको बारी आयो। उसले देख्यो, तिमी सहितको गाउँ जलेको छ। सबै बोट, घर, खेत खरानी भएको छ। राजु थर थर काप्यो। के यो नै हाम्रो भविष्य हो? रहस्यमय सहयोगीले दृढ स्वरमा भने, यो केवल तिम्रो डर हो, सत्य होइन। राजुले आँखा बन्द गर्यो अनि सम्झियो, सदाबहार बोट माटोमा मजबुत उभिएको छ। उसले आँखामा दृढता ल्यायो र दृश्य हरायो। अन्तिममा आदित्यको बारी आयो। उसले देख्यो, व्यापारीहरूले बोटलाई काटिसकेका छन् र सबै गाउँलेले उसलाई दोष दिइरहेका छन्। तिमी नेता हौ भन्यौ, तर हाम्रो बोट बचाउन सकेनौ। आदित्यको मुटु चिसो भयो, तर उसले हात उठाएर भन्यो, म असफल भए पनि फेरि उठ्छु। म डरले होइन, साहसले जिउन चाहन्छु। त्यो क्षण दृश्य हरायो। गुफाको आवाज फेरि आयो, तिमीहरूले पहिलो परीक्षा पार गर्यौ, साँचो यात्रा अझै बाँकी छ। गुफा अलिकति उज्यालो भयो र अर्को ढोका देखा पर्यो।
पहिलो परीक्षा पार गरेपछि उनीहरू नयाँ ढोकामा पुगे। यो ढोकामा अघिल्लो भन्दा फरक थियो। ढुङ्गामा बनेको होइन, तर ठूलै चाँदीको ऐना जस्तो थियो। ढोकामा लेखिएको थियो, दोस्रो परीक्षा, सत्यलाई स्वीकार। सबैजनाले एक अर्कोतिर हेरिरहे। राजुले पहिले टाउको हल्लायो। सत्यलाई स्वीकार। सत्यलाई स्वीकार? के यसको अर्थ हामीलाई आफ्नो कमजोरी देखाइनेछ? रहस्यमय सहयोगीले उत्तर दिए, हो, ऐनाले बाहिरी रूप होइन, भित्री सत्य देखाउँछ। जे हामी लुकाउन खोज्छौँ, त्यही यहाँ प्रकट हुनेछ। सबै चुपचाप भए। अनाया अगाडि बढिन्। ऐनामा उसको प्रतिबिम्ब देखियो, तर त्यो साधारण प्रतिबिम्ब थिएन। उसले आफूलाई देखिन्, डरपोक, कहिल्यै आवाज उठाउन नसक्ने, अरूको पछाडि मात्र लुकेर बस्ने।
अनायाको आँखामा आँसु आयो। यो त म होइन। ऐनाको प्रतिबिम्ब हाँस्यो र भन्यो, तिमी हौ। तिमी साहसी देखिन्छौ, तर भित्रभित्रै अझै डरले बाँधिएको छौ। अनायाले आँसु पुछिन् अनि बाँसुरी हातमा उठाइन्। हो, म कहिल्यै पूर्ण साहसी थिइनँ। तर म आजदेखि आफ्नो डरलाई स्वीकार गर्छु र त्यसलाई बल बनाउँछु। त्यो क्षण प्रतिबिम्ब हरायो। अनायाले ढुक्क महसुस गरिन्। अब राजु अगाडि बढ्यो। उसले ऐनामा देख्यो, ऊ आफै, तर स्वार्थी रूपमा। तिमी अरूलाई सहयोग गर्छौ जस्तो देखाउँछौ, तर भित्रभित्री सधैँ आफू मात्र अगाडि बढ्ने सोच्छौ। राजु निरुत्तर भयो, तर उसले मुटुमा हात राख्यो र भन्यो, हो, म कतै कतै आफ्नो फाइदा पनि सोच्थेँ, तर म अबदेखि साझा भलाइका लागि मात्र लड्नेछु। त्यसपछि प्रतिबिम्ब हरायो। अन्तिममा आदित्य अगाडि बढ्यो। ऐनामा उसको प्रतिबिम्ब कठोर देखियो। तिमी नेता बन्न खोज्छौ, तर तिम्रो मनमा शङ्का छ। तिमीलाई लाग्छ तिमी असल नेता बन्न सक्दैनौ। आदित्य मौन भयो, तर केही क्षणपछि गहिरो स्वरमा भन्यो, हो, मलाई कहिलेकाहीँ शङ्का लाग्छ। तर नेता हुनु भनेको पूर्ण हुनु होइन, अपूर्ण भएर पनि अगाडि बढ्नु हो। त्यसपछि उसको प्रतिबिम्ब हरायो। ढोका चम्किन थाल्यो अनि आवाज आयो, तिमीहरूले सत्यलाई स्वीकार्यौ? अब तिमीहरूलाई अझ गहिरो मार्ग देखाइनेछ। ढोका खुल्यो अनि अज्ञात उज्यालोतर्फ बाटो देखियो। उज्यालो ढोका पार गरेपछि उनीहरू एउटा ठूलो गोलाकार कक्षमा पुगे। कक्षको बीचमा गोलो ढुङ्गा थियो, जसमा हरियो झिलिमिली रेखा चम्किरहेका थिए। माथि लेखिएको थियो, तेस्रो परीक्षा, मित्रताको बल। बालबालिका एक अर्कालाई अचम्मसँग हेरे। राजु हाँस्दै भन्यो, मित्रताको परीक्षा त हामी सजिलै पास गर्छौँ नि। तर त्यसबेला कक्ष हल्लिन थाल्यो। ढुङ्गाबाट तीनवटा प्रकाशका गोला निस्किए र हरेक जनालाई छुट्टा छुट्टै दिशामा ताने। अब उनीहरू अलग भए, अनाया, राजु र आदित्य आआफ्नै कोठामा। अनायाको कोठामा आवाज आयो, यदि तिमीले यो बाटो छिटो पार गर्न चाहन्छौ भने साथीहरूको पर्खाइ नगर, तिमी एक्लै अगाडि बढ्न सक्छौ। अनाया थमथमाइन्, तर मित्रता भनेको एक अर्कालाई साथ हो। राजुको कोठामा अर्को आवाज आयो, तिम्रा साथीहरू कमजोर छन्, तिमी एक्लै बलवान हौ, किन ती उनीहरूलाई बोकेर हिँड्छौ? राजुले गहिरो सास फेर्यो, हो, कहिलेकाहीँ उनीहरू कमजोर लाग्छन्, तर बलवान मित्रले कमजोरलाई साथ नदिए त बलको के अर्थ? आदित्यको कोठामा भने ठूलो परीक्षा थियो। उसलाई देखाइयो अनाया र राजु बीचमा विवाद भइरहेको दृश्य। अनायाले भनिन्, हामीसँग समय छैन। राजुले चिच्यायो, हामी तिमीलाई विश्वास गर्न सक्दैनौँ। आवाजले फुसफुसायो, उनीहरूले तिमीलाई धोका दिएका छन्, तिमी एक्लै यात्रा अगाडि बढ। आदित्यको मुटु दुख्यो, तर उसले आँखा बन्द गर्यो र मनभित्र बोल्यो, मैले उनीहरूलाई देखेको छु, उनीहरू मेरो परिवार हुन्। भ्रमले मेरो विश्वास तोड्न सक्दैन। त्यसै क्षण तीनै कोठाको पर्खाल भत्किए र उनीहरू पुनः एउटै कोठामा भेटिए। ढुङ्गा चम्कियो र आवाज आयो, तिमीहरूले मित्रतालाई धोका दिएनौ। यो तेस्रो परीक्षा पार भयो। कक्ष उज्यालोले भरियो र अर्को मार्ग खुल्यो, यसपटक अझै गहिरो र रहस्यमय। तेस्रो परीक्षा पार गरेर उनीहरू अझै गहिरो गुफातिर बढे। यो पटकको बाटो साँघुरो मात्र नभई चिसो र शान्त थियो। न आवाज थियो, न चमक। मानौँ कुनै मृत संसारतिर प्रवेश गर्दै थिए। रहस्यमय सहयोगीले चेतावनी दिए, अब हामी अन्धकारको मुटुभित्र छौँ। यहाँ सबैभन्दा ठूलो शत्रु बाहिरी होइन, भित्री हुन्छ। अचानक गुफाभित्र कालो धुवाँ फैलियो। धुवाँबाट तीनवटा आकृति बने, अनाया, राजु र आदित्यकै प्रतिलिपि। तर यी प्रतिलिपिहरू क्रोधित र स्वार्थी देखिन्थे। प्रतिलिपिहरू कराए। अनायाको प्रतिलिपि: तिमी सधैँ अरूको पछाडि मात्र लुकी बस्छौ। तिमीले कहिले साहसिक निर्णय लिन सक्दैनौ। राजुको प्रतिलिपि: तिमी साथीभन्दा बढी आफ्नै फाइदा हेर्छौ। आदित्यको प्रतिलिपि: तिमी नेता बन्ने नाटक गर्छौ, तर भित्रभित्रै असफलताको डरले तिमी कमजोर छौ। बालबालिकाको मुटु भारी भयो, तर अनायाले बासु समातेर भनिन्, हो, म कहिलेकाहीँ डराउँछु, तर डर भए पनि म अघि बढ्छु। राजुले प्रतिबिम्बतर्फ हेरेर भने, हो, म कहिलेकाहीँ स्वार्थी हुन्छु, तर साथी र गाउँलाई माया गर्ने मन अझ ठूलो छ। आदित्यले मुटुमा हात राखेर दृढ स्वरमा भन्यो, हो, म असफल हुन सक्छु, तर असफलता मलाई रोक्ने होइन, अझ बलियो बनाउने हो। त्यो क्षण धुवाँ कम्पन भयो अनि प्रतिलिपिहरू बिस्तारै पग्लिए। गुफामा हरियो उज्यालो फैलियो र आवाज आयो, तिमीहरूले आफ्ना छायालाई स्वीकार्यौ। अब तिमीहरू अन्धकारको मुटु पार गर्यौ। त्यसपछि गुफाको पर्खाल खुल्यो र उनीहरूलाई तल झर्ने लामो सिँढी देखा पर्यो। तलबाट हल्का सुनिन्थ्यो माटोभित्र धड्किरहेको धड्कन, मानौँ पृथ्वी आफैको मुटु। लामो ढुङ्गाको सिँढी पार गर्दै गर्दा उनीहरू तलतिर झर्दै गए। जति तल झर्दै गए, त्यति नै गम्भीर र कम्पन महसुस हुन्थ्यो, मानौँ पृथ्वीभित्र धड्किरहेको विशाल मुटु नजिकै थियो। अनायाले अचम्म मान्दै भनिन्, के पृथ्वी साँच्चै जिउँदो हो? रहस्यमय सहयोगी मुस्कुराए, हो, पृथ्वी केवल माटो र ढुङ्गा मात्र होइन। यसको आफ्नो चेतना छ जुन मानिसहरूले बिर्सिसकेका छन्। सदाबहार बोट त्यसै चेतनाको एक भाग हो। जब उनीहरू तल पुगे, अगाडि ठूलो कक्ष खुल्यो। बीचमा चम्किरहेको क्रिस्टल जस्तो मुटु थियो, हरियो र सुनौलो प्रकाशमा धड्किरहेको। हर धड्कनसँगै पर्खालहरू कम्पन हुन्थे र न्यानो ऊर्जा उनीहरूको शरीरमा थप पस्थ्यो।
अचानक आवाज गुन्जियो, तिमीहरू यहाँ किन आएका छौ? आवाज गहिरो थियो, तर न कठोर न कोमल, मानौ सम्पूर्ण पृथ्वीको स्वर। आदित्य अघि बढ्यो। उसले सम्मानपूर्वक ढोक गरेर भन्यो, हामी लोभका लागि आएका होइनौँ। हामी गाउँ, हाम्रो बोट अनि यो धरतीको रक्षा गर्न आएका हौँ। मुटुको प्रकाश हल्का बढ्यो, तर आवाज फेरि आयो, रक्षामा त्याग चाहिन्छ। के तिमीहरू तयार छौ आफ्नो व्यक्तिगत चाहना भन्दा ठुलो भलाइका लागि आफूलाई बलिदान दिन? तिनैजना केही क्षण मौन भए, तर राजुले पहिले मुख खोल्यो, म तयार छु। मित्र र गाउँका लागि म आफ्नो स्वार्थ छोड्न सक्छु। अनायाले आँखा बन्द गरी बाँसुरी समातिन्। म पनि तयार छु। सङ्गीतले मलाई जीवन दिन्छ, तर यदि आवश्यक परे, यही धुनलाई म सधैँका लागि पृथ्वीलाई अर्पण गर्नेछु। अन्तिममा आदित्य पछाडि बढ्यो। उसको स्वर कम्पित भए पनि दृढ थियो। नेता बन्ने चाहना भन्दा ठुलो कुरा छ धरतीलाई बचाउनु। यदि मेरो बलिदान चाहिन्छ भने म तयार छु। त्यसपछि कक्ष उज्यालोले भरियो। मुटुको धड्कन अझ तीव्र भयो अनि आवाज आयो, तिमीहरू योग्य प्रमाणित भयौ, तर यात्रा यहाँ सकिँदैन। अब तिमीहरूलाई अन्तिम परीक्षा दिनुपर्नेछ। कक्षको पछाडि अर्को ढोका चम्कियो, पहिला भन्दा अझ ठूलो, सुनौलो प्रकाशले ढाकिएको।
सुनौलो उज्यालोमा ढाकिएको ढोका उनीहरू अगाडि ठडिएको थियो। त्यो ढोका अघिल्ला सबैभन्दा फरक, न ढुङ्गा न धातु, बरु प्रकाश र हावाको मिश्रण झैँ थियो। ढोकाको माथि लेखिएको थियो, अन्तिम परीक्षा, बलिदान र सत्य। राजु, अनाया र आदित्य तिनैजनाले एक अर्कालाई हेरे। अनायाले बिस्तारै भनिन्, हामीले अहिलेसम्म साहस, सत्य, मित्रता र आत्मस्वीकृतिका परीक्षा दिइसकेका छौँ। तर बलिदान? यसको अर्थ के? रहस्यमय सहयोगी अगाडि बढे। उनको स्वर पहिलेभन्दा गहिरो थियो। यो ढोकाले एकलाई मात्र छिर्न दिनेछ, अर्का दुईलाई बाहिरै रोक्छ। तिनैजना चकित भए। एकजना किन? आदित्यको स्वर कठोर भयो। सहयोगीले जवाफ दिए, किनभने धरतीको गहिरो शक्ति ठूलो मूल्यमा मात्र पाइन्छ। जुन भित्र प्रवेश गर्छ, उसले आफ्नो सबथोक त्याग्नुपर्छ। आफ्नो इच्छा, आफ्नो स्वार्थ, यहाँसम्म कि आफ्नो पहिचान पनि। राजुले तुरन्त भन्यो, त्यसो भए म जान्छु। तिमीहरू दुवै गाउँ फर्क। मैले सधैँ आफूलाई बलवान ठानेको छु। त्यसको प्रमाण दिन्छु। अनायाले टाउको हल्लाइन्। न राजु, तिमी भावुक भएर निर्णय गर्न खोज्दैछौ। तर यो बलको कुरा होइन, आत्माको कुरा हो। सायद मलाई जान्नुपर्ने हो।
आदित्य मौन रह्यो। उसले दुवै साथीको अनुहार हेरे अनि गहिरो सास फेर्यो। हामी तिनैजना बिना यो यात्रा सम्भव थिएन, तर अन्तिम जिम्मेवारी मेरो हुन सक्छ। नेताको हैसियतले म यो भार लिनै पर्छ।
तीनैजना बीच मौन छायो। ढोका चम्किरहेको थियो, धड्कन अझ तीव्र हुँदै। रहस्यमय सहयोगीले फेरि भने, निर्णय गर्न ढिलो नगर। ढोका धेरै बेर खुला रहने छैन। त्यो क्षण बालबालिकाको मनमा मिश्रित भावना भरियो, भय, माया र बलिदानको तयारी। तर कसले अन्तिम ढोका पार गर्ने? अझै निर्णय हुन बाँकी थियो। सुनौलो ढोका अझ तेजसँग धड्किन थाल्यो, मानौ धरतीले नै चिच्याउँदै भनिरहेको हो, छिटो गर, निर्णय गर। अनायासा, राजु र आदित्य तीनैजनाको अनुहारमा सङ्घर्ष झल्किन्थ्यो। साथीलाई गुमाउने डर, तर धरतीलाई जोगाउने कर्तव्य। राजुले बलपूर्वक हात उठायो। म जान्छु। मैले सधैँ भन्ने गरेको छु, बलवान म हुँ। यदि कोही जानुपर्छ भने त्यो म नै हो। अनायाले उसको हात समाइन्। राजु, तिम्रो बल केवल मांसपेशीमा होइन, मित्रतामा छ। हामीलाई एक्लो नछोड, तिमी बाहिर रहनुपर्छ। आदित्यले मौन तोड्यो। हाम्रो यात्रा केवल कसले बलिदान गर्छ भन्ने होइन। साँचो बलिदान त सत्य स्वीकार्नु हो। सत्य के हो भने हाम्रो बीच मलाई नै यो ढोका पार गर्नुपर्छ। अनाया र राजु स्तब्ध भए। किन तिमी? राजुको स्वर टुट्यो। आदित्यले गहिरो सास फेर्यो। नेतृत्वको चाहना मेरो ठूलो कमजोरी थियो। अब मलाई बुझिएको छ। साँचो नेता अघि होइन, पछाडि हिँड्छ। यदि म यो बाटो जान्छु भने त्यो मेरो गौरवको लागि होइन, हाम्रो यात्राको पूर्णताका लागि हो। अनायाको आँखामा आँसु भरियो। तर हामी तिमीलाई गुमाउँछौँ भने? आदित्य मुस्कुरायो। म गुम्दिन। म हाम्रो मित्रता र हाम्रो सपना भित्र जिउँदै रहन्छु। सदाबहार बोट फेरि जगेर्ना पाउँछ भने त्यो नै जीवन मेरो जीवन हुनेछ। त्यो क्षण ढोकाले गहिरो गडगडाहट निकाल्यो। सुनौलो प्रकाश फैलियो र भित्रबाट आवाज आयो, जसले आफ्नो अहम त्याग्छ, उसले नै प्रवेश पाउँछ। आदित्य ढोका अगाडि उभियो। राजुले उसको काँधमा हात राख्यो र अनायाले बाँसुरी उसको हातमा राखिदिइन्। तिमी हाम्रो लागि मात्र होइन, पृथ्वीका लागि पनि जान्छौ। आदित्यले टाउको हल्लायो अनि सुनौलो ढोकाभित्र पाइला राख्यो। ढोका बिस्तारै बन्द हुँदै गयो। अन्तिममा उसले मात्र भन्यो, गाउँलाई सम्झनु, सदाबहारलाई जोगाउनु। ढोका बन्द भयो र उज्यालोले सम्पूर्ण कक्ष उज्यालो बनायो। अनाया र राजु अन्धकारमा उभिए, आँसुका थोपा आँखाबाट बगिरहेका। अब के हुनेछ? आदित्य भित्र के पाउँछ र बाहिर बाँकी साथीहरूको भाग्य के? सुनौलो ढोका पूर्ण रूपमा बन्द भइसकेपछि आदित्यले महसुस गर्यो, ऊ कुनै अपरिचित तर अद्भुत संसारमा छ। उसको वरिपरि सबैतिर उज्यालो थियो, तर त्यो उज्यालो आँखालाई जलाउने नभई मनलाई शान्त पार्ने थियो। आकाश छैन, जमिन छैन, तर उसलाई ठिक ठिक ठाउँमा खडा भएको अनुभूति भइरहेको थियो। मानौ ऊ प्रकाशकै सागरमा डुबिरहेको छ। अचानक त्यहाँ विशाल आकृति प्रकट भयो। आकृति न पुरुष थियो न स्त्री, बरु धरती, आकाश र पानी सबैको मिश्रण झैँ। त्यो आकृति बोल्यो, आदित्य, तिमी अन्तिम परीक्षा पास गरेर यहाँ आइपुगेका छौ। अब तिमीलाई दुई बाटा देखाउँछु। त्यसै क्षण प्रकाश दुई धारामा विभाजित भयो। पहिलो बाटो सुनौलो महलतिर जान्छ, जहाँ शक्ति, बुद्धि र अमरत्व थियो। यदि आदित्यले यो बाटो रोज्यो भने ऊ धरतीको महानतम शक्तिशाली रक्षक बन्नेछ, तर आफ्ना साथी र गाउँलाई कहिले भेट्न जान पाउने छैन। दोस्रो बाटो हरियो बगैँचातिर जान्छ, जहाँ सदाबहार बोटको बिउ चम्किरहेको थियो। यो बाटो रोजेमा ऊ आफ्नो साथीहरूसँग फर्कन पाउनेछ र गाउँलाई जोगाउन सक्नेछ, तर आफ्नो शक्ति गुमाउनेछ, सामान्य मानव भएर जीवन बिताउनु पर्नेछ। आवाज फेरि गुन्जियो, निर्णय तिम्रो हो। के तिमी शक्ति रोज्छौ वा माया? आदित्यको मनभित्र सङ्घर्ष सुरु भयो। उसले सदाबहारको चम्किलो बिउलाई सम्झ्यो, राजुको आँखा, अनायाको बाँसुरी र गाउँका बुढापाका जसले सदाबहारलाई विश्वासका साथ हेरेका थिए। उसले बिस्तारै मुख खोल्यो, म महान शक्ति होइन, आफ्ना साथी र धरतीको माया रोज्छु। त्यसै क्षण सुनौलो महलको बाटो हरायो। हरियो बगैँचाको बाटो उज्यालोले भरियो र बिउको वरिपरि फुलहरू फुल्न थाले। आदित्य अघि बढ्यो, हातले बिउ उठायो। त्यो छुनासाथ उसको शरीर उज्यालोले भरियो। तर ऊ बुझ्थ्यो, यो शक्ति उसका लागि होइन, धरती र सदाबहारको लागि हो। अचानक आवाज फेरि आयो, तिमीले सत्य चयन गर्यौ, अब फर्क र धरतीलाई नयाँ जीवन दे। प्रकाश फेरि तीव्र भयो। आदित्यले आँखा बन्द गर्यो र जब खोल्यो, ऊ फेरि राजु र अनायाको अगाडि उभिएको थियो, हातमा चम्किलो सदाबहारको बिउ समातेर। जब आदित्य ढोकाभित्रको प्रकाशबाट बाहिर आयो, अनाया र राजु दगुर्दै उसको अगाडि पुगे। उनको हातमा चम्किरहेको हरियो बिउ देख्दा दुवैजना चकित भए। अनायाले आँखा भिजाउँदै भनिन्, तिमी फर्क्यौ आदित्य? हामीलाई लाग्यो तिमी हरायौ। राजुले उसको काँध मजबुत रूपमा समात्यो, तिमी मात्र फर्किएका छैनौ, बिउ पनि ल्याएका छौ। यो नै हाम्रो गाउँको जीवन हो। तिनैजनाले ढोका पछाडि हेरे, तर सुनौलो प्रकाश अब हराइसकेको थियो। त्यो ढोका सधैँका लागि बन्द भइसकेको थियो। अनि उनीहरूले बुझ्थे, यो यात्रा फेरि कसैले गर्न सक्दैन। बिउ हातमा लिएर उनीहरू गहिरो गुफाबाट बाहिर निस्किए। बाहिर आउने बित्तिकै नयाँ बिहान उदाइरहेको थियो। आकाश सुनौलो, हावा ताजा, चराहरू गाइरहेका, मानौ प्रकृतिले उनीहरूको सफलता स्वागत गरिरहेको हो। तर बाटो सजिलो थिएन। फर्कँदै गर्दा उनीहरूले अझै अवरोधहरू पार गर्नुपर्यो। कुनै ठाउँमा पहिरो, कतै खोला बढेको, तर यसपटक उनीहरू डराएनन्, किनकि उनीहरूको हातमा भविष्य थियो, सदाबहारको बिउ। राजुले बाटोमा हाँस्दै भन्यो, अब यो बिउ सुरक्षित राख्ने जिम्मा म लिन्छु, कसैले यसलाई खोस्न सक्दैन। अनायाले बाँसुरी बजाउँदै भनिन्, तर बिउ मात्र पुग्दैन, यसलाई गाउँको माटो, पानी र हाम्रो प्रेम चाहिन्छ। साथै सङ्गीतले पनि यो बिउलाई जीवन दिन सक्छ। आदित्य मौन थियो, तर उसको आँखामा शान्ति झल्किएको थियो। उसलाई थाहा थियो, उसले ठूलो शक्ति त्यागेको छ, तर प्राप्त गरेको प्रेम र उद्देश्य कुनै पनि शक्तिभन्दा ठूलो छ। लामो यात्रापछि तिनैजना गाउँ फर्किए। गाउँले उनीहरूलाई देख्ने बित्तिकै उत्सव मनायो। बुढाबुढी, बालबालिका सबैजनाको आँखा चम्किन थाल्यो। सदाबहार फर्किएको छ। गाउँको बीचमा पुरानो सदाबहार सुक्खा माटो अझै उस्तै थियो, तर अब त्यहाँ नयाँ जीवन जगाउने बिउ आएको थियो। आदित्यले बिउ उठाएर माटोमा राख्यो। राजुले वरिपरि ढाल बनाएर सुरक्षित गर्यो। अनायाले बाँसुरी बजाइन् र धुनसँगै हावा सुगन्धले भरियो। बिउले हल्का हरियो उज्यालो उत्सर्जन गर्यो। माटोले धड्कन महसुस गर्यो। गाउँले श्वास रोक्दै हेरे, मानौ नयाँ जीवन जन्मनै लागिरहेको थियो। गाउँको बीचमा रोपिएको बिउ अझै हरियो उज्यालो फ्याँकिरहेको थियो। अनाया शान्त स्वरमा बाँसुरी बजाइरहेकी थिइन्। राजु त्यसलाई जोगाउन पहरेदार झैँ उभिएको थियो र आदित्य गहिरो ध्यानसहित प्रार्थना गरिरहेको थियो। माटो अचानक धड्कन झैँ कम्पन हुन थाल्यो। बिउ बिस्तारै अङ्कुरियो। पहिले सानो हरियो टुसा, त्यसपछि पलभरमै ठूलो बोटमा बदलियो। पातहरू सुनौलो झिल्कासहित चम्किन थाले, फूलहरू सुगन्धमा फुल्न थाले र हावाले गाउँभरि जीवनको सन्देश फैलायो। गाउँका सबै मानिसहरू आँखाभरि आँसु लिएर उभिएका थिए। कसैले भने, सदाबहार फर्कियो। अरूले हात जोडेर प्रार्थना गरे। सदाबहारको बोटले मात्र नयाँ हरियाली ल्याएन, तर गाउँका मनमा पनि नयाँ विश्वास जगायो। सुक्खा जमिन हरियो भयो, खोलाहरू फेरि बग्न थाले, चराहरू गाउन थाले, मानौ धरतीले नयाँ श्वास पाएको हो। अनायाले बाँसुरी रोक्दै राजु र आदित्यलाई हेरेर भनिन्, हामीले जित्यौँ, तर यो हाम्रो मात्र जित होइन, सम्पूर्ण धरतीको। राजु हाँस्दै भन्यो, अब मलाई बलवान बन्न आवश्यक छैन, साँचो बल हाम्रो मित्रता रहेछ। आदित्य मुस्कुरायो, मलाई लाग्थ्यो नेतृत्व शक्ति हो, तर आज बुझेँ नेतृत्व भनेको साथीहरूलाई अगाडि ल्याएर आफै पछाडि उभिनु हो। तिनैजनाले सदाबहारको छायामा हात जोडेर प्रण गरे, हामी यो धरती र यसको जीवन जोगाउन सदैव तयार रहनेछौँ। सदाबहारको बोटले हल्का गडगडाहट निकाल्यो, मानौ उनीहरूको वचन स्वीकार गरिरहेको हो। त्यसको पातहरूले हावामा भनिरहेका थिए, सत्य, साहस र मित्रता सधैँ अमर रहोस्। गाउँमा उत्सव मनाइयो। नाच, गीत र सङ्गीतले आकाश भरियो, तर ती तीन साथीको मन अझ शान्त र गहिरो भयो, किनभने उनीहरूले मात्र गाउँलाई होइन, आफ्नै आत्मालाई पनि नयाँ जीवन दिएका थिए। सदाबहार फेरि हरियो भयो, धरती फेरि मुस्कुरायो र कथा समाप्त नभई नयाँ यात्राको आरम्भ बन्यो। यसरी कथा सकियो। कस्तो लाग्यो कि लाइक गर्नु, कि डिसलाइक गर्नु, कि कमेन्ट गर्नु, कि सब्सक्राइब गरी बेल आइकन अल गर्नु। गर्न चाहिँ गर्नु, तर केही न केही चाहिँ गर्नु। फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाउनु, फलो गर्नु, टिकटकमा फलो गर्नु, टेलिग्राम च्यानलमा जोइन हुनु। गर्नको लागि यो भिडियोको डिस्क्रिप्सन र च्यानलमा सबैको लिङ्क पाउनुहुनेछ।